अमर बोस भन्ने त्यो मान्छेको नाम हो जसले अहिले दुनियाँमा सबभन्दा बढी मान्यता प्राप्त मान्छेले खोज्ने म्युजिकल सेट, विभिन्न किसिमका सेटहरू जसलाई बोस कम्पनी भनिन्छ, यसको मालिक हुन् अमर बोस। म्युजिकल इन्स्ट्रुमेन्ट सुन्नको लागि जुन सेट प्रयोग हुन्छ, जस्तै सोनीको नाम अगाडि आउँछ, जेबिएलको नाम अगाडि आउँछ र यिनै नाममा सबभन्दा बढी खोजिनेमा पर्छ बोस कम्पनी। अनि बोसको सेट संसारको सबभन्दा महँगो सेट पनि हो। एकजना भारतीय नागरिक अमेरिका पुग्छन्, अमेरिकीसँग बिहे गर्छन् र उनैबाट एउटा सन्तान जन्मिन्छ जसको नाम अमर बोस भनेर राखिन्छ। अमर बोसको सानै उमेरदेखि एउटा गजबको खुबी थियो, देखा पर्यो। त्यो के त भने साउन्डप्रतिको सेन्सिटिभिटी, म्युजिक, साउन्ड, भोइस, ध्वनि, तरङ्ग, त्यसप्रति उसलाई बहुत चासो हुने, किनकि उनको क्वालिटी, उनी जन्मेको गुण भनेको अडिटरी पर्सनालिटी लिएर जन्मेका हुन्। त्यसैले उनी 13 वर्षकै उमेरमा, उनी सामान्य परिवारमा जन्मेका थिए, सामान्य धनी परिवारमा होइन। अनि उनले 13 वर्षकै उमेरमा रेडियो ट्रान्जिस्टरको समय थियो, बहुत ध्यानपूर्वक त्यो ध्वनि, म्युजिक, तरङ्ग, भोइस त्यो सबैलाई सुन्थे। यसै कारण उनलाई चासो बढ्यो, यो ध्वनि, यो तरङ्ग, यो म्युजिक निकाल्ने यो इन्स्ट्रुमेन्ट भित्र के छ, केबाट बन्छ यो, किन ध्वनि आउँछ, क्युरोसिटी, उत्सुकता जाग्छ र ट्रान्जिस्टरलाई खोलेर बिगारेर उनले सिक्न थाल्छ ट्रान्जिस्टर कसरी चल्छ भन्ने कुरा। नभन्दै 13 वर्षको उमेरमा उनले आफ्नो बिगार्दै सिक्दै गर्दा अरूको पनि बनाउन सक्ने भए। सानै उमेरमा पैसा कमाउने माध्यम बन्यो। अनि मान्छेहरू ट्रान्जिस्टर रेडियो बिग्रियो भने यही केटा कहाँ ल्याउँथे, बनाइदिन्थे। ट्रेनिङ कतै लिएको होइन, मात्र उनको कान यति चनाखो थियो स्वरप्रति, यति संवेदनशील थियो स्वरप्रति, जसको कारण उनलाई मेकानिक्स बनाइदियो सानै उमेरमा। पछि उनले कलेजमा दाखिला लिँदा, जोइन गर्दा कुनै विषय त रोज्नुपर्ने हुन्छ। नेपालमा हेर्नुहोस् त, विद्यार्थीहरू एकदमै अलमलमा पर्छन् कलेज जाने बेलामा, यो रोजौँ कि त्यो रोजौँ, उसलाई थाहा नै छैन के रोज्ने। अनि त्यस्ता विद्यार्थीहरूले जाँचमा पास त गर्छन्, जिन्दगीमा फेल भएर बस्छन्, किनकि उनलाई के पढ्ने भन्ने थाहा छैन, पढेको कुरामा मन लाग्दैन। गलत रोजाइ भयो पढाइको, गलत रोजाइ भयो पढाइको, गलत रोजाइ भयो। किनकि तपाईँले कुनै पनि त्यो विषयमा प्रगति गर्न सक्नुहुन्न जहाँ तपाईँको मन लाग्दैन। Point to be noted. तपाईँले कुनै पनि त्यस्तो विषयमा प्रगति गर्न सक्नुहुन्न जुन विषयमा तपाईँ मन लाग्दैन। अतः मन लाग्ने विषयलाई पढाइ बनाउनुपर्छ, अनि मात्रै तपाईँको प्रगति हुइँ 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 बढ्छ। दिन दुगुनी रात चौगुनी, बाई लिप्स एन्ड बाउन्ड्स तपाईँको प्रगति बढ्दै जान्छ। अमर बोसले कलेजमा जाँदा के पढ्ने भन्ने अलमल बेहोर्नु परेन, किनकि उनलाई सानै उमेरदेखि ध्वनिप्रति मोह थियो। त्यसकारण उनले इलेक्ट्रिकल इन्जिनियरिङमा दाखिला लिए, पढे र पछाडि उनले रिसर्च पनि त्यसै विषयमा गरे, ध्वनिले कसरी काम गर्छ, ध्वनिको विज्ञानमाथि, किनकि ध्वनिप्रति नै संवेदनशील भएर जन्मेका यिनी। नभन्दै अमर बोसले त्यो ध्वनि जसमाथि उनको संवेदनशीलता थियो, अन्ततः कलेजबाट बाहिर आएपछि मान्छेले त जब गर्छन्, उनीले कलेजबाट बाहिर आएर कलेजमै त्यही विषय पढाउन थाले र आफ्नै कम्पनी सुरु गरे, किनकि उनको विषय त्यही थियो। अब हेर्नुहोस्, उसको इच्छा एउटै छ, शिक्षा पनि एउटै छ, अनि व्यवसाय पनि एउटै छ। यही हो दिन दुगुनी रात चौगुनी विकास गर्ने तरिका। तपाईँको इच्छा एउटा, शिक्षा अर्कातिर, अनि जब अर्कोतिर भयो भने जिन्दगी तित्तर बित्तर हुन्छ। अनि जति काम गरे पनि न पैसा आउँछ न आनन्द आउँछ। अनि जति पैसा थोर बहुत जम्मा गर्छ, आनन्द किन्नलाई सिनेमा हलभित्र छिर्नु पर्यो कि, क्रिकेट मैदानमा जानु पर्यो कि, या भट्टीमै छिर्नु पर्यो कि, किनकि जबबाट आनन्द आएन भने मान्छेले आनन्द किन्न थाल्छ। अनि ऊ धनी कहिल्यै हुँदैन जसले आनन्द किन्छ, सुख किन्छ। सुख किन्नमा पैसा खर्च गर्ने मान्छेहरू कुनै पनि हालतमा आर्थिक रूपमा सम्पन्न हुँदैन, किनकि उसले कमाउँदै गर्छ, सुख किन्नमा खर्च गर्छ। सुख त किन्ने होइन हौ, सुख त बनाउने हो आफैभित्र, किनकि सुखको स्रोत आफू हो। मान्छेले बाहिर किन्न जान्छ। यस्ता मान्छे जिन्दगीभर भट्किन्छन्, अधिकांश मान्छे यही कोटीमा पर्छन्। अमर बोसको कहानीबाट हामी झस्किनुपर्छ कि मेरा छोराछोरी किन ड्रग्समा फस्छन्, जवाफ यही हो। मैले किन प्रगति गर्न सकेन, जवाफ यही हो। अब के गर्ने त, जवाफ यही हो। शिक्षा, इच्छा र व्यवसाय एउटै हुनुपर्छ। अमर बोसले गरेको त्यही हो। उसको इच्छा, उसको शिक्षा र उसको व्यवसाय एउटै पर्यो। अनि त्यही बेला पनि स्टेरियोहरू त बनिरहेकै थिए। कसैले बनाएको स्टेरियोको कहाँनिर साउन्डमा डिफेक्ट छ उनलाई ठ्याक्कै थाहा हुने, किनकि उनी कानप्रति बहुत सेन्सिटिभ। अमेरिकामा 101 स्टेरियो, त्यो बेला स्टेरियो भन्ने आउँथ्यो, क्यासेट प्लेयर, त्यसको साउन्ड त्यो लाइभ जस्तो हुँदैन थियो। त्यसकारण उनले त्यसको डिफेक्ट खोजे, किन साउन्ड लाइभ कन्सर्टमा सुने जस्तो लाइभ साउन्ड किन नसुनिने, किनकि उनको विषय त्यही थियो। अनि उनले अरूले त बनाएन त्यस्तो कुरा, आफैले बनाउन सुरु गरे, ऐँचो पैँचो गरेर, किनकि कम्पनी खोल्नलाई त पैसा चाहियो। त्यो कम्पनीले यस्तो माल निकालिदिए कि बजारमा त्यति क्लियर साउन्ड भएको कुनै पनि सिस्टम थिएन त्यो बेला। पछि बोसले निकालेका यी इन्स्ट्रुमेन्टहरू, यी साधनहरू पाइलटहरूले लगाउने हेडफोन भनौँ या नासाले रकेट पठाउँदाखेरि हेडफोनको प्रयोग त चाहियो नै भनौँ, जताततै बोस नै खरिद गर्न थाले मान्छे। त्यसपछि बोस दुनियाँको नम्बर 1 कम्पनी मध्येमा पर्यो। सोनी पनि कम छैन, जेबिएल पनि कम छैन, तर बोसको मुकाबला अरू कसैले गर्न सकेन। त्यसकारण बोस कम्पनीको सारा सामान अत्यन्त महँगो छ, तैपनि चल्छ, किनकि त्यसले दिने टेस्ट कसैले पनि दिन सकेन। यस्तो क्वालिटी कुरा एउटा मान्छेले सुरु भयो, त्यो पनि भारतबाट गएको एकजना मान्छेको छोरो हो, आमा अमेरिकन, बाउ भारतीय, तर दुनियाँको यो स्वरको जगतमा, यो ध्वनिको जगतमा उनी बादशाह, बेताज बादशाह। एउटा कहानी यस्तो बन्यो कि जो मान्छे जिन्दगी बाँच्दा बाँच्दै हरेक किसिमबाट पीडित भइरहेका हुन्छन्, असफलताको बावजुद होइन, सफलताको बावजुद पनि दुखी भइरहेका हुन्छन्, उनीहरूको लागि सन्देश हो यो। के सन्देश? इच्छा, शिक्षा र व्यवसाय एउटै बन्नु पर्यो। Life isn't worth living until you have found something worth dying for. यो मार्टिन लुथर किङको भनाइ हो कि जिन्दगी बाँच्न योग्य तबसम्म हुँदैन जबसम्म जुन चिजको लागि म मर्न सक्छ त्यो पत्ता लाग्दैन, बाँच्न योग्य हुँदैन। ल जा के तुवा हेर, यही हो शक्ति। जिन्दगी तबसम्म बाँच्न योग्य हुँदैन जबसम्म मैले के को लागि मर्न सकिन्छ भन्ने विषय पत्ता लाग्दैन, लगाउन सकिँदैन, तबसम्म यो जिन्दगी खुद्रा हुन्छ, खुद्रा घस्री घस्री बाँचे बराबर हुन्छ जिन्दगी। त्यसकारण जिन्दगीको मकसद के हो त भने मैले के चिजको लागि म मर्न सक्छु त्यो विषय पत्ता लगाउनु। त्यो भनेको जन्मजातै मलाई जहाँ इच्छा छ त्यसको लागि म मर्न सक्ने हुन्छु, इच्छा नभएको कुरामा त कहाँ मर्छु र भाग्छु। सौभाग्यवश अमर बोसले त्यो पत्ता लगाए र उनले सारा संसारलाई चकित पारिदिए ध्वनिको जगतमा। सन् 2013मा उनी संसारबाट बिदा भए, तर उनले छोडेको लिग्यासी, धरोहर, त्यसैमा टेकेर यो कम्पनीले आज पनि यदि तपाईँ क्लियर साउन्डको म्युजिक सुन्न चाहनुहुन्छ भने या कुनै विषयवस्तुलाई क्लियरली सुन्न चाहनुहुन्छ भने बोस नम्बर 1 चोइस हुन सक्छ आज पनि। यो त भयो कानले सुनेर कसरी सिके भन्ने सन्दर्भ। यो बाहेक आँखाले हेरेर सिक्ने मान्छे हुन्छन्, फेरि त्यसलाई भिजुअल पर्सनालिटी भनिन्छ। यो कथा पनि जोडिहालौँ। जर्मनीमा एकजना केटा जन्मिन्छ। त्यो केटाको ध्यान केमा जान्छ भने घडी कसरी चल्दो होला। त्यो बेला भर्खर भर्खर घडी सुरु भएको बेला यसो गरी हेर्छ, घडीले कसरी टाइम दिन्छ होला। अचम्म त मलाई पनि लाग्थ्यो, तर ध्यान धेरै दिइनँ। याद राख्नु, जुन चिजले तपाईँलाई अचम्भित बनाउँछ, खजाना त्यही छ, त्यही विषय हो तपाईँको, जहाँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईँ अचम्भित हुनुपर्छ, वा, त्यसलाई क्युरियोसिटी भनिन्छ। हान्स विल्सडोर्फ भन्ने केटाको नाम, जसलाई पहिलो पहिलोचोटि घडी बन्दै थियो संसारमा, अनि उसलाई त्यो घडी कसरी चल्छ भन्ने कुराले छक्क पार्थ्यो। पछि उनी स्कुलमा पढ्दा एकजना साथी हुन्छ उनको, स्विजरल्यान्डको साथी, जर्मनीमा स्विजरल्यान्डको साथी हुन्छ। अनि घडी प्रायः जसो आउने ठाउँ स्विजरल्यान्ड त्यो बेला, त्यो बेलाको घडीमा दम दिनु पर्थ्यो। अनि त्यो दम दिएको बावजुद पनि घडीको एक्युरेसी हुँदैन थियो। 2-4 मिनट, 5 मिनट, कहिलेकाहीँ 10 मिनट यताउता परिरहन्थ्यो। एक्युरेट टाइम दिन सक्दैन थियो घडी, किनकि भर्खर भर्खर घडी सुरु भएको टाइम। तर उसलाई छक्क घडीले पार्थ्यो। नभन्दै उनी स्विजरल्यान्डमा गएर काम उनले खोजे। सौभाग्यवश काम कहाँ परे? घडी कम्पनीमै पऱ्यो। हेर्नुहोस् है फेरि, जुन चिजले उसलाई छक्क पार्यो, व्यवसाय, उसले काम, सानोतिनो काम, अब केटा सानो केटा काम पाए घडीकै। त्यसपछि त उनलाई के चाहियो, उनलाई के चाहियो? यति उनी त्यो काममा डुबे, न क्रिकेट खेल्न मन गरे उनले, न फिल्म हेर्न मन गरे उनले, न केटीहरूसँग हिँड्न मन गरे उनले। Point to be noted. मनले खाएको विषय नभेटाएसम्म मान्छे भड्किन्छ। उमेरले भड्काउँछ, स्वादले भड्काउँछ, जिब्रोले भड्काउँछ, आँखाले भड्काउँछ मान्छेलाई। हाम्रा छोराछोरी बर्बाद हुनुको कारण उनी भड्किरहन्छन्। किन भड्किया मेरा छोराछोरी? किन भन्नाले मनले खाएको विषय पाएन उनले। नपाएपछि स्वाद आउने ठाउँ भित्र भएन भने बाहिर खोज्छ उसले। याद राख्नुहोस् यो कुरा, स्वाद यदि भित्रबाट लिन सकेन भने बाहिर स्वाद लिन थाल्छ मान्छेले। त्यसकारण यो भड्केका भड्कालुहरू जुन छन् नि, किन भड्किन्छन् भन्नाले यिनीहरूले आफूभित्रको स्वाद कहिल्यै थाहा पाएनन्। शिक्षाको कारणले पनि, किनकि इच्छा एउटा हुन्छ, शिक्षा अर्कै हुन्छ, कसरी थाहा पाउने? अनि फेरि आमा बाउको जोड अर्कै हुन्छ। सौभाग्यवश यो केटाले स्विजरल्यान्डमा जाने मौका पाए। किन पाए त भन्नाले उनका आमा बाबा दुवै मरिसकेका थिए, त्यस कारण उनलाई रोक्ने कोही थिएन त्यहाँ। कति मान्छेलाई लाग्छ नि, म त टुरो भएँ, आमा बाउ मऱ्यो, कहाँ टुरो भएको, स्वतन्त्र भएको हो। उल्टो उल्टो कुरा गर्छ बा। बेफाइदामा फाइदा जसले देखे ऊ घाटामा कहिल्यै पर्दैन। बेफाइदामा जसले फाइदा देख्छ ऊ घाटामा कहिल्यै पर्दैन। Point to be noted. अब हामी त फाइदामै बेफाइदा देख्नेहरू। बाउ मर्नु आमा मर्नु भनेको बेफाइदा त हो, तर त्यसभित्र पनि फाइदा हुन्छ। यही त जीवन दर्शन हो। दर्शन मतलब के? हेर्नु र दर्शनको फरकै के हुन्छ? हेर्नु भनेको अगाडि जे छ त्यही देखिन्छ, दर्शन भनेको जे अगाडि देखिन्छ त्यसको पछाडि जो देखिँदैन त्यो पनि देखिनु, त्यसलाई दर्शन भनिन्छ। हेर्नु र दर्शन त त्यही हो नि, शब्दको अर्थ त। दर्शन गर्नु भनेको हेर्नु होइन, राइट? तर दर्शनले त्यो कुरा देख्छ जो हेराइले देखाउँदैन। उदाहरण यही छ, आमा बाउ मर्नु यो हेराइ भयो, मरे, म टुरो भएँ बाहिरबाट हेराइमा, तर त्यसले उसलाई स्वतन्त्र पनि त पारेको हो नि। नत्र आमा बाउले ए नजा हामी छँदै स्विजरल्यान्ड जाने त भनेर रोक्थे होला। त्यो बेला त छोराछोरीहरू बाहिर जाँदैन थिए, के इमेजिन। तर बाउ आमा नभएपछि ऊ स्वतन्त्र भयो मजाले। अनि अब यसको मतलब फेरि बाउ आमालाई त सिद्ध्याउनु पर्छ रहेछ भनेर अर्थ नलाउनु है, खतरा हो। बा बाउ आमा भएसम्म म स्वतन्त्र नहुने रहेछ। नो, बाउ आमा हुँदाखेरि बाउ आमा हुनुको फाइदा उठाउनु पऱ्यो नि। हेर्नुहोस् है, बाउ आमा रहन्जेल हुनुको फाइदा उठाउनु, बाउ आमा बित्दा बित्नुको फाइदा उठाउनु, फाइदा दुवैतिर हुन्छ। यही हो दर्शन, यसलाई जीवन दर्शन भनिन्छ। जीवन दर्शन भनेकै त्यही हो। स्वास्नी छ भने स्वास्नीको फाइदा उठाउनु, लोग्ने छ भने लोग्नेको फाइदा उठाउनु, फाइदा हुन्छ। बितेर गयो भने बित्नुको फाइदा उठाउनु, त्यहाँ पनि फाइदा हुन्छ। यही हो जीवन दर्शन। किनकि फाइदाभित्र घाटा हुन्छ, घाटाभित्र फाइदा हुन्छ। हेर्ने कता, अतः यो प्रसङ्गमा पनि बाबुआमा बितेको कारणले गर्दा स्विजरल्यान्डमा उनले घडी पसलमा काम गर्दै गरे। घडी पसल पनि कस्तो, बेच्ने पनि, कम्पनी बनाउने पनि भर्खर भर्खर घडी सुरु भइरहेको बेला थियो, ठुलो इन्डस्ट्री थिएन त्यो बेला। अनि त्यसपछि उनी फेरि इङ्ल्यान्ड आए अलि ठुलो भएपछि, सम्भवतः 22 वर्षमा। त्यतिन्जेल उनले घडी कहाँ बन्छ, कसरी बन्छ, कसले किन्छ, सबै कुरा थाहा भइसक्यो, इन्ट्रेस्ट पनि घडीमा। त्यसपछि उनले के गरे, स्विजरल्यान्डबाट घडी ल्याएर प्याकिङ गरेर आफैले बेच्न थाले, किनकि उनले सबै कुरा सिकिसके। उसलाई घडीमा इन्ट्रेस्ट भएको कारणले गर्दा, टाइममा इन्ट्रेस्ट भएको कारणले गर्दा उनले सिकी पनि सके। अनि यसै क्रममा अब उनले के खोजे त भने घडी बिक्यो, स्विजरल्यान्डबाट ल्याउने, प्याकिङ गर्ने, बेच्ने काम त चल्यो। तर त्यो बेलासम्म जुन घडी एक्ज्याक्ट टाइम दिन सक्दैन थिए, घडीले एक्युरेट टाइम हुँदैन, 2-4 मिनट सबै घडीमा फरक आउँथ्यो र दम दिनु पर्थ्यो। घडीको समस्या चाहिँ एकचोटि दम दिनु पर्थ्यो। नेपालमा 12 बजे टोप लाउँथ्यो त्यो बेला, सबैले चाबी लाउँथ्यो, त्यसलाई दम दिनु भन्छ, चाबी लाउनु पर्थ्यो। अनि उनले के सोचे भन्नाले यो चाबी लाउन नपर्ने एक्युरेट घडी किन बन्दैन? That's the question. हेर्नुहोस् त, उल्टो क्वेसन छ। उल्टो किन त भन्नाले किन बन्दैन, के डिफेक्ट छ घडीमा, अहिलेसम्म बनेको घडीमा डिफेक्ट के छ, त्यसलाई रिसर्च गरे उनी त्यसै क्षेत्रको मान्छे। त्यो खोज्दै खोज्दै गएपछि उनले कमजोरी पत्ता लगाए, यो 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 कारणले, यो यो कारणले गर्दा घडी एक्युरेट नहुने कारण यो रहेछ, एक्ज्याक्ट टाइम दिन नसक्नु कारण यो रहेछ भन्ने थाहा पाएपछि अनि उनले यति बुझिसकेपछि आफ्नो घडी बनाउन सुरु गरे। अनि यहाँनिर एउटा कथा, मैले लुकाएको कथा अब भन्ने समय नभएकोले के छ भने उनले धेरै घडी कम्पनीमा गएर अध्ययन गरेका थिए, धेरै कम्पनी, किनकि त्यो बेला धेरै कम्पनी आइसकेका थिए। त्यो कम्पनी कम्पनीमा जाने अनि घडी कसरी बन्छ भन्ने अध्ययन गर्दै हिँडेका थिए एक ताका। यसरी उनले घडीको बारेमा सबै कुरा थाहा पाए। अनि थाहा के पाए त कमजोरी थाहा पाए, यो घडीको कमजोरी रहेछ। त्यसपछि त्यो कमजोरीलाई करेक्सन गर्नको लागि उनी अगाडि सरे। नभन्दै उनले घडी यस्तो बनाइदिए पहिलोचोटि, जुन घडी दम दिनु पर्दैन र एक्ज्याक्ट टाइम दिने र पानीमा डुबाउँदाखेरि पनि त्योभन्दा अगाडि चाहिँ पानी छिर्थ्यो घडीमा, उसको घडीमा पानी पनि नछिर्ने, water proof for the first time बनाइदिए। त्यो घडी यति चल्यो, यति चल्यो, यति चल्यो, दुनियाँको सबभन्दा महँगो घडीको रूपमा बिक्यो। त्यो आर्मीहरूले पनि त्यही घडी लाउने, शासकहरूले पनि त्यही घडी लाउने, जसलाई एक्युरेट टाइम चाहिन्छ सबैले त्यही घडी किन्न थाले। जबकि त्यो घडी संसारकै सबभन्दा महँगो घडीको रूपमा, ब्रान्डको रूपमा अगाडि आइरहेको थियो, तै पनि बिक्यो। किनकि उनले पहिलोचोटि चाबी लाउनु नपर्ने, पानीले केही नगर्ने यस्ता घडी चाहिँ आविष्कार गरे। त्यो घडीको नाम यहाँहरू सबैले सुन्नुभएको, यति भनेर पनि सुनेन भने फेरि के घडी होला त्यो? रोलेक्स। रोलेक्स अहिले पनि रोलेक्स घडी संसारको सबभन्दा महँगो घडीमा पर्छ। तर बनाउने केटो एकजना केटो। अब उसले कसरी बनायो त भन्नाले उसको पावर अब्जर्भेसनको पावर थियो, पावर अफ अब्जर्भेसन। त्यसलाई के पर्सनालिटी भनिन्छ रे? Visual personality. किनकि घडी कसरी चल्छ भन्ने उनले घडीभित्रको पार्ट पूर्जा खोलेर अध्ययन अनुसन्धान गर्नु त अब्जर्भेसनै हो। त्यही अब्जर्भेसनको कारणले गर्दा उनले घडी यस्तो बनाइदिए जो घडी चाहिँ इतिहासमा पहिलोचोटि थियो। र यो एउटा टुरो भनिने केटा, सामान्य केटा संसारको लागि अमर पात्र बनिदियो। अनि 1945मा संसार छोडेर त गए, तर उनी गएर पनि रोलेक्स घडी आज पनि नम्बर 1मा नै छ। यो कसरी सिकेको उनले? हेरेर सिके। क्युरियस हुनु पर्यो, क्युरियोसिटी। त्यसकारण हेरेर पनि सिक्न सकिन्छ। अनि उनले जे सिके त्यही काम गरे, जहाँ इच्छा छ त्यही व्यवसाय बनाए। याद राख्नुहोस्, हाम्रा छोराछोरीलाई हामीले त्यो गर्नै दिँदैनौँ, न स्कुलले न आमा बाबाले। उसलाई इच्छा एउटा हुन्छ, पहिला जाँचमा पास गर भनिरहन्छ आमा बाबाले। हो, तिमीलाई जे जे गर्नु छ गर बाबु, पहिला जाँचमा पास गर। जाँचमा पास गरुन्जेल उसको इच्छै हराइसकेको हुन्छ। त्यस कारण आमा बाबा र टिचर दुवै मिलेर बच्चाभित्रको जिनियसलाई चाहिँ मारिदिन्छौँ हामीले, दुवै दोषी हो। अब एउटा अर्को पनि थप्नुपर्छ। अब ट्याक्टाइल पर्सनालिटीको कुरा गरौँ, अर्थात् काइनेस्थेटिक पर्सनालिटी। कुनै कुनै पर्सनालिटी कस्तो हुन्छ भने उसलाई हेरेर सुनेर सिक्न सक्दैन, उसले गरेर मात्र सक्छ, उसलाई छुनै पर्ने त्यो कुरा, त्यसलाई के भनिन्छ? ट्याक्टाइल पर्सनालिटी अथवा काइनेस्थेटिक पर्सनालिटी। त्यसमध्ये एउटा केटाको कहानी जसलाई स्कुलबाट निकालेका थिए, ल्वाठ भनेर, स्वाठ भनेर। त्यस्तो केटाले स्कुल जान नपाएको त्यो केटाले, अनि उनलाई इन्ट्रेस्ट के चिजमा छ भने हरेक कुरालाई चाहिँ एक्सपेरिमेन्ट गर्ने, हरेक कुरा। उनले एउटा केमिस्ट्रीको किताब पढेको थियो, केमिकल रियाक्सनबाट के के हुन्छ भन्ने केमिस्ट्रीको किताबमा हुन्छ, अनि त्यो प्रयोग गरेर बस्ने, जसको कारणले गर्दा उनले धेरै मार पनि खाए। अनि जति मार खाए पनि उनको इन्ट्रेस्ट थियो, त्यसकारण उनले एक्सपेरिमेन्ट गर्दै रहे र त्यो केटाले सारा संसारलाई चकित पार्ने गरी सारा संसारलाई एउटा योगदान दिएर गए संसारबाट। त्यो केटाको नाम हो थोमस एल्भा एडिसन, जसलाई हामी पढ्छौँ। अनि उनको बारेमा बुझ्नुपर्ने सबभन्दा रमाइलो कुरा, उनले 1093वटा आविष्कारको पेटेन्ट दर्ता गराएका थिए। पेटेन्ट दर्ता नभएका त कति आविष्कार पनि होलान् त्यहाँ, तर पेटेन्ट दर्ता गराउँ र त्यसबाट पैसा कमाएकै कतिवटा रे? 1093वटा। इतिहासमा सबभन्दा बढी पेटेन्ट दर्ता गरेर पैसा कमाउने मान्छे थोमस एल्भा एडिसन हुन्, 1093वटा उनको सबै आविष्कार। अनि यो आविष्कार उनले कसरी गरे त भन्नाले एक्सपेरिमेन्ट, खालि गर्ने, खालि गर्ने। त्यहाँ हेर्ने पनि त चाहियो, सुन्ने पनि चाहियो, त्यो चाहिँ गौण। अनि यो कुरा पनि याद राख्नुहोस्, थोमस एल्भा एडिसनको एउटा भयङ्कर समस्या थियो। त्यो समस्या के त? ऊ बहिरो थियो, उसले कम सुन्थ्यो, उसको कान बहिरो, कान बहिरो भएको कारणले गर्दा उसले राम्ररी सुन्दैन थिए। अनि उनले हरेकपल्ट भाषणमा के भन्छन्, यो कान बहिरो नभएको भए म साइन्टिस्टै बन्दैन, म आविष्कारकै बन्दैन, किनकि कान बहिरो नभएको भए खालि अरूले के भन्छ भन्ने मात्रै ध्यान जान्छ। अब मलाई अरूले जेसुकै भन्नु मतलबै छैन, किनकि म सुन्दिनँ। कोही कोही मान्छे कानको कारणले महान बनिदिन्छन्, कोही कोही मान्छे फेरि कान नभएर महान भइदिन्छन्। अब भन्नुहोस् तपाईँले, कान हुनु राम्रो कि नहुनु राम्रो? दुवै राम्रो। आ गया न लाइन पे। भाषा त सिक्नु भयो नि, भाका त सिक्नु भयो नि, विकासानन्दको भाका। दुवै राम्रो, ठिक भन्नुभयो। अनि कन्फ्युजन के को त नि त्यस भए? के को नि त दुवै राम्रो हो भने अनि किन चिन्ता गरेर बस्नु भयो त? मरे पनि राम्रो, बाँचे पनि राम्रो, छोडेर कसैले गए पनि राम्रो, बसे पनि राम्रो, दुवै राम्रो माने यही होइन? अनि चिन्ता के नि त? बात करता है। चिन्ता के को यो बुझेको भए दुवै राम्रो। अनि सत्य कुरा यही हो, दुवै राम्रो। यति भन्न सिके पुग्छ। अब ठुलो अक्षरमा वालमा लेख्नुहोस् त, दुवै राम्रो, सबै राम्रो हुन्छ। यदि तपाईँ राम्रो भयो भने सबै राम्रो हुन्छ, तपाईँ खराब भयो भने सबै नराम्रो हुन्छ। दुवै राम्रो। अतः बुझ्नुपर्ने कुरा के हो त भने, कान नभएकाहरूलाई त कस्तो पीडा हुन्छ नि, मैले सुन्न पाएको भए के के गर्थेँ भन्छ, सुनेकाहरूले चाहिँ केही पनि गर्दैन। आँखा नभएकाले मेरो मात्रै आँखा भएको भए भनेर फुर्ती लाउँछ, अनि भएकाहरू स्म्याक तानेर बस्यो। त्यस्तै मान्छेको जातै यस्तो। नेपाल बस्नेहरू अमेरिकामा म जन्मेको भए भन्छन्, अमेरिकामा जन्मेकाहरू ड्रग खाएर लडिरहेको हुन्छ सडकमा। किन चाहिँ अमेरिकामा जन्मेर हुन्छ र? नभएको खोज्ने क्या, किनकि उसलाई थाहा छैन दुवै राम्रो भनेर। अमेरिकामा जन्मे, अमेरिकामा जन्मनु पनि राम्रो हो, नेपालमा जन्मे, नेपालमा जन्मनु पनि राम्रो हुन्छ। मेन कुरा तपाईँ जहाँ जन्मनु भयो त्यहाँको विशेषता के हो त्यो पत्ता लगाएर त्यसको फाइदा उठाउने हो। That's the point. अतः फेरि पनि बुझ्नुहोस्, हाम्रो दुःख के हो भन्नाले स्वस्थ हुँदाखेरि हामीलाई स्वास्थ्यको महत्त्व थाहा हुँदैन, चुरोट खाँदै रक्सी खाँदै रोगी बनाइदिन्छ शरीरलाई। अनि रोगी भयो भने फेरि चाहिँ स्वस्थ हुनको लागि डाक्टर कहाँ कुद्छन्, आफैले रोगी बनाएको होइन। उसलाई स्वस्थ भन्दा स्वास्थ्य घाँडो, रोगी भन्दा रोग घाँडो। कहिले स्वतन्त्र हुने गाई गोरु जस्तै कहिले हुने यो दाम्लो बाँडेका मान्छे? हाम्रो त हालात चाहिँ बेहाल छ भाइ। जे छ त्यसमा खुसी नै छैन, जे छैन त्यसमा ध्यान छ, अनि त्यो पाइसकेपछि अन्तै ध्यान छ फेरि, राइट? त्यसकारण थोमस एल्भा एडिसनको कुरा र अमर बोसको कुरालाई तुलना गर्नुहोस् त। अमर बोसलाई महान कानले बनाइदियो, कानको सेन्सिटिभिटी, अनि थोमस एल्भा एडिसनलाई कान नसुनेकोले महान बनाइदियो। अब कान सुने महान हुन्छ कि नसुने महान हुन्छ भन्नुहोस् त? अब दुइटै हुन्छ भने तपाईँ चुपचाप किन बस्नु भयो, भइहाल्नु न महान। त्यही हो जीवन दर्शन।
जे भए पनि महान होइन्छ, तर तपाईँको प्रेम चाहिन्छ, त्यसमा इच्छा चाहिन्छ, प्रेम चाहिन्छ। प्रेम नभएको कुरामा तपाईँ उठ्न सक्नुहुन्न। प्रेम नभएको कुरामा टेकेर उठ्न सकिँदैन। प्रेम चाहिन्छ। Your love should be there. यसकारण थोमस एल्भा एडिसन हाम्रो लागि प्रेरणाको पात्र यसकारण पनि हो, उनले कान सुनेनन् र त उनी महान भए। अमर बोस, उनले कान राम्ररी सुन्छन् हामीले भन्दा राम्रो, त्यसकारण उनी महान भए। म कहाँ छु त, म जहाँ भए पनि हुन्छ। यात्रा तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट सुरु हुन्छ, हिँडेर हेर। यात्रा तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट सुरु हुन्छ, हिँडेर हेर। अब तपाईँ नहिँडिकन कुन बाटोबाट हिँड्ने पर्ला ले सोच्दै बुढो हुन्छ, जिन्दगी जान्छ। सोच्ने होइन, खुरुक्क हिँड, हिँडेपछि सोच्दै हिँड बरु। अब सोचेर बस्यो भने चाहिँ कहीँ पनि पुगिँदैन। थोमस एल्भा एडिसनको सबभन्दा अद्भुत प्रेरणादायी कुरा के थियो भने थोमसले चिमको आविष्कार गरेको हो पनि होइन पनि छ। चिम थोमसले भन्दा अलिकति अगाडि नै आविष्कार गरेको जोसेफ स्वान र हम्फ्री डेभी दुईजना वैज्ञानिकले उनले भन्दा पहिल्यै चिम आविष्कार गरेका थिए। हम्फ्री डेभी एकजना वैज्ञानिकको नाम, अर्को चाहिँ जोसेफ स्वान, यो दुईजना। तर जोसेफ स्वानको नाम कसैलाई थाहा हुँदैन, हम्फ्री डेभीको नाम पनि आउँदैन चिममा, थाहा हुँदैन। अहिले गुगल गऱ्यो भने मात्रै थाहा हुन्छ, नत्र भने थाहा हुँदैन। हामी चाहिँ के भन्छौँ, थोमस एल्भा एडिसनले, किनकि कोर्स बुकमा पनि त्यही पढाएर ल्याइयो हामीलाई। थोमसले गरेको के रहेछ त भने चिम त ऊभन्दा अगाडि नै आविष्कार भयो, तर चिम त्यो टिकाउ थिएन कि, बल्छ एक दुई घन्टा एक दुई दिन बल्छ अनि चिम निप्छ। त्यो लामो समय बल्ने चिम चाहिँ भइरहेको थिएन फिलामेन्टको कारणले गर्दा। अनि थोमस एल्भा एडिसनले त्यसैमाथि एक्सपेरिमेन्ट गरे, त्यही अरूको कमजोरीमाथि, अरूको चिजमा कमजोरी छ, त्यो कमजोरीलाई उसलाई हटाऊ भन्ने होइन नि त, आफूले हटाउने हो नि। उनले त्यही गरे। हामी त अरूलाई गल्ती सुधार भनेर चाहिँ उपदेश दिँदै जान्छौँ नि, तरिका त्यो होइन, आफूले सुधार। उनले त्यही गरे। अनि त्यो गर्ने क्रममा एउटा एकाउन्टमा के भनेको छ, 979वटा एक्सपेरिमेन्ट फेल भयो। अर्कोमा त 10,000 भनेको छ, झन्डै 10,000 पटक उनी फेल भए। कति रे? तपाईँलाई 10,000 भनेको कति छिटो भन्नुभयो नि, 10,000 भनेर ल 10,000 गनेर हेर्नुहोस् अहिले कति टाइम लाग्छ थाहा हुन्छ। 1 2 3 4 10,000 गनेर हेर्नुहोस् अनि कति चाहिँ टिठ लाग्दो कुरा भन्ने थाहा हुन्छ। उसले त त्यो कुरा गनेको होइन, एक्सपेरिमेन्ट गरेको। इमेजिन it. अनि किन इमेजिन it मैले किन भनेको त भन्नाले त्यो 10-10 हजार एक्सपेरिमेन्ट गर्दा पनि उनी थाकेनन्। किन? किन भन्नाले he loves it. त्यसकारण love is only the place where you can stand upon, है, जसमा तपाईँ टेकेर उठ्न सक्नुहुन्छ त्यो प्रेम मात्रै हो। प्रेम भनेको रोमान्सको कुरा गरेको होइन, प्रेम भनेको जुन चिजप्रति तपाईँको हो लगाव हुन्छ त्यो प्रेम। प्रेम नभएको ठाउँमा एक क्षण पनि टिक्नु मन लाग्दैन, प्रेम भएको ठाउँमा मान्छे टिक्छ। अतः थोमस एल्भा एडिसनले 10,000वटा कसरी खपे एक्सपेरिमेन्ट गर्दै हामी थाक्छौँ, बोर हुन्छ, तर उनी एक्सपेरिमेन्ट गर्दा 9,999 फेल हुँदा पनि गर्दै रह्यो। किन? किनकि उनको सिक्ने प्याटर्न नै गरेर सिक्ने प्याटर्न थियो क्या। त्यसलाई के भनिन्छ भने मैले ट्याक्टाइल ओर काइनेस्थेटिक पर्सनालिटी। उनको खुबी नै के थियो भन्नाले उनले चाहिँ सुन्न त सुन्न सक्दैन, हेर्न त हेर्ने नै भयो, तर हेर्ने भन्दा बेसी गर्नेमा उनी अगाडि थिए। त्यो पर्सनालिटी, ट्याक्टाइल पर्सनालिटीको कारणले गर्दा उनले 9,099वटा एक्सपेरिमेन्ट फेल हुँदा पनि उनी थाकेनन्, 10,000मा मिल्यो। त्यति त हामीलाई गन्न नसक्ने कुरा उनले एक्सपेरिमेन्ट गरेर किन देखाउन सके त भने एउटा त उनको पर्सनालिटी त्यही भयो। अर्को कुरो, जहाँ पर्सनालिटी छ त्यहाँ प्रेम हुन्छ, पर्सनालिटी नभएको ठाउँमा प्रेम हुँदैन। पन्छीलाई चाहिँ स्विमिङ खेल्नुमा प्रेम हुँदैन, माछालाई उड्नुमा प्रेम हुँदैन, हो। चितुवालाई पौडी खेल्नुमा प्रेम हुन्छ कि कुद्नुमा प्रेम हुन्छ? कुद्नुमा, पौडी खेल्नुमा त सक्छ, चितुवा पनि पौडी खेल्न सक्छ, तर प्रेम त्यहाँ हुँदैन, किनकि त्यसको लागि ऊ जन्मेको होइन। अब बुझ्नुहोस् तपाईँ के को लागि जन्मेको हो। जहाँ तपाईँको क्युरियोसिटी हुन्छ, जहाँ तपाईँको प्रेम हुन्छ, त्यसैको लागि तपाईँ जन्मनु भएको। अनि मात्रै अघि मैले भने नि, life isn't worthwhile living until you have discovered something worth dying for, जसको लागि तपाईँ मर्न सक्छ। थोमस अल्भा एडिसन त 9,900 एक्सपेरिमेन्ट गरेको त मर्न सकेको हो नि त्यहाँ, होइन र? म गरेर जान्छु कि मरेर जान्छु भनेर गरेको हो नि, विकल्प छोडेर।
त्यसरी विकल्प छोडेर म के गरेर जान्छु कि मरेर जान्छु भन्ने ठाउँ भेटाउनुहोस् त जीवनमा, त्यहाँबाट सुरु हुन्छ जीवन। त्योभन्दा अगाडि त बाँचे बाँचे जस्तो गरेर नाटक गरेर बाँचिरहेका हुन्छ। एकजना अमेरिकन प्रेसिडेन्टले भनेका थिए, "Men die at 25, but we bury them at 70." मान्छे त 25 वर्षमै मरिसकेको हुन्छ, तर 70 वर्षमा हामी उनलाई गाडिदिन्छौँ। फेरि पनि बुझ्नुहोस्, मान्छे त 25 वर्षमै मरिसकेको हुन्छ, तर गाड्ने अलि ढिलो गर्छौँ हामी। त्यसकारण हामीले बाँचिरहेको जिन्दगी यो मुर्दाको जिन्दगी हो। हामी त 25 वर्षमा सिद्धिसक्यौँ, क्युरियोसिटी मरिसक्यौँ, केही क्युरियोसिटी नै छैन। अब त दुःख मात्रै छ, पीडा मात्रै छ, दर्द मात्रै छ, घिसारेर बसेका छौँ। अब हामीलाई चाहिँ 70मा, कसैलाई 75मा जलाउँछ, कसैलाई 70मा, कसैलाई 80मा जलाउला, तर हाम्रो मृत्यु 25मै भइसक्यो है भनिदिएको छु। Thank you.